नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको पोजिटिभ क्यान्डल, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र कस्तो रणनीति लिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने विषयमा डेफिनेटली चर्चा त गर्ने रहेछौँ। सबैलाई welcome भन्न चाहन्छु। भिडियो मन परे एक एक लाइक गर्दै अघि पनि बढ्नु होला भन्न चाहन्छु। त्योभन्दा अगाडि आज हजुरलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। सरसर्ती सब इन्डेक्सलाई हेर्ने हो भने के छ त, बजार 11.66 अङ्कले बढेको छ। 2755मा बजारलाई चाहिँ ल्याएर डोराएको छ। आजको दिउँसभरिको उतार चढाव एकदमै आकर्षक देखियो हैन। बजार सुरुवाती चरणमा व्यापक प्यानिक देखिएको अवस्था पनि थियो है। 2692को छेउछाउमा बजारलाई ल्याइसकेको अवस्था सिनारियो थियो, तर निरन्तर रूपमा बायरले पुस गर्दै सस्तोमा पाइयो कि क्या हो भन्दै किन्दै किन्दै लगानीकर्ताहरूको एग्रेसन बजारप्रति देखिएको थियो र बजारलाई चाहिँ उल्लेखनीय रूपमा चाहिँ टर्नओभर होइन 11 अर्बको टर्नओभर बनाएर चाहिँ बजारलाई चाहिँ राम्रो मुभ दिएर चाहिँ 11 अङ्कको चाहिँ वृद्धिले चाहिँ माथि टुङ्गाएको छ। यो चाहिँ हामी देख्न सक्छौँ डेफिनेटली पनि। भनेपछि के छ त सरसर्ती हेरौँ है त। ब्याङ्किङ सब इन्डेक्स बढेको देखियो, डेभलपमेन्ट ब्याङ्कमा गिरावट, फाइनेन्समा गिरावट, होटलमा गिरावट, हाइड्रो पावरमा सामान्य गिरावट, इन्भेस्टमेन्टमा वृद्धि, लाइफ इन्सुरेन्समा वृद्धि, म्यानुफ्याक्चरिङमा वृद्धि, mutual fund, non life other index होइन, त्यहाँबाट गएर सामान्यतया तपाईँको ट्रेडिङ इन्डेक्समा चाहिँ गिरावट देखियो भनेपछि जस्तो सुरुवात बिचको टाइम फ्रेममा थियो लगभग तपाईँको 2 बजेको एरियातिर थियो, लगभग 1 बजे 2 बजेको एरियामा चाहिँ राम्रो पुलब्याक थियो है। लगभग माथिल्लो लेभलतिर लगभग 2700 लगभग झन्डै 70 छोइदिएको अवस्था थियो होइन, 68सम्म ल्यायो। ठिक छ, सङ्केत एकदमै राम्रो चाहिँ बनेको हो भन्न सक्यो। आजको जुन हाम्रो चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल एक्सन तपाईँको टास्क फोर्सले FTA भन्छौँ हो, त्यसले चाहिँ जुन चाहिँ हाम्रो चाहिँ नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको अवस्था थियो, त्यसले चाहिँ बजारलाई प्यानिक बनाउने अथवा बजारलाई चाहिँ नेगेटिभतिर लैजाने भन्ने हाम्रो ठुलो पिर थियो, तर त्यो पिरलाई चाहिँ चिरेको हो कि जस्तो आजको जुन एक प्रकारको आकर्षक भोल्युम र तपाईँको आकर्षक पुलब्याक छ, यसले चाहिँ बजार स्टिल स्ट्रङ छ है, झर्न मान्दैन, बजार बढेरै जाने हो, चढेरै जाने हो, उडेरै जाने हो भन्ने सङ्केत त देखाइ नै रहेको छ। ठिक छ, यस बावजुद आजको दिनमा चाहिँ टप गेनरमा GMLI निरन्तर रूपमा होइन गार्डियन माइक्रो फाइनेन्स रहेको छ। तपाईँको IPO परेको साथीहरूले स्टिल पनि वेटै गरिरहेका छन् भने KSY देख्न सकियो होइन र। ल ठिक छ, अर्को रहेको छ CHL, BNL, अर्को रहेको छ NRIC, राम्रो मुभ दिइरहेको अवस्था चाहिँ छ। डेफिनेटली पनि RF, RLFL, ULBSL, PSL, UHW, EHPLमा चाहिँ आज दिनमा चाहिँ गिरावट देख्न सकियो, मेजर गिरावट रहेको छ। 328वटा ट्रान्जेक्सनहरू ट्रेड भएको अवस्थामा। ठिक छ, के छ त टेक्निकल्ली है, टेक्निकल्ली पनि यसो बुझ्न पर्ने आवश्यकता भइ नै हाल्छ। टेक्निकलबाट कुरा गरौँ है, सरसर्ती टेक्निकल एकदमै राम्रो देखिन्छ यसो हेर्दाखेरि होइन र। अब लामो टाइम फ्रेमलाई यसरी हामीले चेकआउट गऱ्यो भने एक हिसाबको सिमेट्रिकल प्याटर्नको हामीले फर्मेसन ब्रेकआउट पनि कुरा गरिसकेका छौँ। एउटा सिमेट्रिकल प्याटर्न ब्रेकआउट भएको छ भनेर हामीले जानकारी गराइ नै रहेका छौँ। टेक्निकल टर्ममा चाहिँ यसरी हेर्ने हो भने एउटा सिमेट्रिकल प्याटर्न चाहिँ डेफिनेटली पनि ब्रेकआउट भएको हो कि भन्ने हामीलाई चाहिँ महसुस चाहिँ भएको छ है। सरसर्ती यो रेन्जदेखि यो रेन्जलाई हेऱ्यो भने है। ल ठिक छ, अर्को भनेको चाहिँ हजुरको ट्रेन्ड लाइन पनि ब्रेक भएको छ भनेर जानकारी गराउन चाहन्छु। जुन ट्रेन्ड लाइन हामीले यहीँबाट लगाउन सक्यो, अर्को ट्रेन्ड लाइनको यो तल्लो लाइन, यो ट्रेन्ड लाइन पनि हाम्रो ब्रेक गरेर मासतिर गइरहेको अवस्था नै छ। अब अर्को है, यो चाहिँ अब यसरी त हेर्न नि मिल्यो। अब अर्को भनेको हाम्रो एसेन्डिङ वे प्याटर्नमा पनि गइरहेको छ। अब एसेन्डिङ वे प्याटर्नमा गएको कसरी हेर्ने, यो रेन्जलाई ठिक छ, एकचोटि हल्का जुम गरौँ यसरी। ल ठिक छ, यो रेन्जदेखिबाट सरी यो रेन्जबाट यसरी सरसर्ती हेर्ने भने एउटा चाहिँ एसेन्डिङ वे मुभ चाहिँ छ, माथिल्लो रेन्जतिर हायर हाईको फर्मेसन गर्दै माथि माथि रेन्जतिर चाहिँ गइ नै रहेको अवस्था हामी देख्न सक्छौँ। भनेपछि बजार सकारात्मकतिर ढल्किँदैछ, झर्न मानेको छैन भनेर हामीले बुझ्न सक्छौँ। एसेन्डिङ वे प्याटर्नमा माथि माथि स्विच मोमेन्टम त दिइ नै रहेको अवस्था पनि छ। यो चाहिँ हामीले सरसर्ती हेर्न चाहिँ सक्यो है सरहरू। ल ठिक छ, अर्को भनेको हजुरको सरसर्ती हेर्ने हो भने एक हिसाबको चाहिँ डब्लु प्याटर्नको फर्मेसन पनि भइ नै रहेको अवस्था छ है। सरसर्ती हेर्ने हो भने यहाँबाट चाहिँ एउटा माइनर डब्लु प्याटर्न फर्मेसन हामीले देख्न पायौँ। यसले चाहिँ पुल ब्याक मासतिरै गरौँ लागि भनेको त्यसलाई इन्भ्यालिड गरायो, फेरि तल्लो रेन्जमा एउटा माइनर करेक्सन दियो, इन्ड्युस्ड गराएर अबको चाहिँ यात्रा चाहिँ मासतिर जाने हो कि अथवा यो अघिल्लो दिनको जुन हाम्रो प्रतिरोध रहेको छ 2795को जुन हाम्रो प्रतिरोध रहेको छ त्यसलाई चाहिँ चिरेर मासतिर जाने हो कि, डेफिनेटली पनि यो त हेर्न बाँकीको विषय रहि नै रहेको छ। यसको लगभग हामी छेउछाउतिरै छौँ। के यसलाई तोडेर माथि जान्छ त? यसपालि चाहिँ तोड्ला होइन, त्यसलाई चाहिँ माथि लैजाला जस्तो सङ्केत चाहिँ बनेको छ बजारको होइन, भोलाटाइल भएको छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने सङ्केत डेफिनेटली पनि राम्रो देखि नै रहेका चाहिँ छौँ है अहिलेको अवस्थामा। एउटा सरसर्ती अर्को एउटा कप एन्ड ह्यान्डल प्याटर्न एकदमै चर्चित होइन, त्यो प्याटर्न पनि बनेको नेप्सेमा मैले चाहिँ यसो निहालिरहेको छु। हजुरहरूले निहाल्नु भएको छ कि छैन हेर्नुहोस् त, एक हिसाबले कपको सेप बनेको छ होइन र।
ल ठिक छ, अर्को तपाईँको ह्यान्डल पनि बनेको अवस्था नै छ। यसलाई चाहिँ हामीले कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन भएको भन्न सक्छौँ। अब डेफिनेटली पनि अब यसको गहिराइलाई नाप्छु म प्रायः जस्तो, यसरी यसको डिप गहिराइलाई यतिसम्म नाप्ने हो भने यतिसम्मको मुभ त अबको दिनमा यो रेन्जबाट राख्ने हो भने लगभग हजुरको सरसर्ती हेर्ने हो भने लगभग 2950सम्मको एउटा मुभ चाहिँ आउँछ कि जस्तो चाहिँ मलाई भाइब्स चाहिँ डेफिनेटली पनि आइरहेछ, मलाई भाइब्स आइरहेछ, डेफिनेटली पोजिटिभ होस् भन्ने आश गर्न चाहन्छु। डेफिनेटली पनि ठिकै छ। अब अर्को तरिकाबाट हेर्न चाहन्छु, बोलिङ्गर ब्यान्डबाट भोलाटाइल भएको छ, बजार बढेको छ, इएमए भन्दा माथि छ एक्सपोनेन्सियल मुभिङ एभरेज, यदि योभन्दा माथि हुन्छ भने सपोर्ट लिएर टक्क लिएर माथि गएको छ आजको दिनमा, त्यो पनि राम्रो देखियो। सुपर ट्रेन्डले जमानादेखिबाट बाई प्लान सेटअप गर्नु होला है भनेर अवस्था छ, त्यो भनेको लगभग फेब्रुअरीको पहिलो दिनदेखिबाट है, लगभग 2 तारिकदेखिबाट भन्न सकियो, 1 तारिक 2 तारिकदेखिबाट सुपर ट्रेन्डले पनि साथ दिएको अवस्थामा के छ त पिभोट पोइन्टले के भन्छ त त्यो पनि हेरौँ। लगभग पिभोट पोइन्टलाई सरसर्ती निहाल्ने हो भने है के देखिन्छ त, डेफिनेटली पनि आजको दिनमा चाहिँ तपाईँको R2 को लेभललाई चाहिँ तोडेर चाहिँ माथि बसेको छ, R3 को लेभल जाने सम्भावना बन्यो भने चाहिँ 2800 माथि, 2817 को अब चाहिँ अघिल्लो दिनको जुन छ 2817 माथि जाने त्यो एरियातिर चाहिँ रियाक्ट देखाउन सकिन्छ, अथवा रेजिस्टेन्सको एरिया भन्न सकियो, त्यसलाई पनि तोड्छ भने अर्को R4को एरियातिर 2800 माथि, त्यो त हेर्नै बाँकी छ। ल ठिक छ, भनेपछि सङ्केत राम्रो देखिरहेको अवस्था चाहिँ छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आज चाहिँ तपाईँको R2 को लेभललाई तोडेको रहेछ भन्ने कुरा देखियो। ठिक छ, भोल्युम सेक्सनबाट अघि बढ्न चाहन्छु, जुन हाम्रो भोल्युम एरिया रहेको छ, के छ त भोल्युम सेक्सन डेफिनेटली पनि हेरौँ है त। विगतको तुलनामा चाहिँ भोल्युम निरन्तर रूपमा बढिरहेको अवस्था छ। हेर्नुहोस्, औसत भोल्युमभन्दा नर्मल एभरेज भोल्युमभन्दा माथि माथि छ र तपाईँको जुन यो मैले लाइन लगाएको छु मुभिङ एभरेजभन्दा माथि माथि जान्छ भने सकारात्मक बन्दैछ बजार, बजार एकदमै सक्रिय हुँदैछ बढ्नको लागि भन्ने कुरा देखि नै रहेको अवस्था छ। डेफिनेटली झर्न मानेको छैन एट the and है। यो कुरा हामीले गरिसकेपछि ल ठिक छ, अर्को इन्डिकेटरबाट हेर्न चाहन्छु, त्यो रहेको छ एडिएक्स है, त्यसपछि एमएसिडीतिर जाउँ। एडिएक्स सरसरी हेर्ने हो भने आजको दिनमा के भयो भन्दाखेरि 25भन्दा जब एडिएक्स माथि जान्छ तब हामीले चाहिँ एग्रेसिभ बजारमा मुभ आउँछ, हरेक सेक्टरहरू बुम हुन्छ भनेर हामीले कुरा गर्छौँ। त्यो एरियातिर स्टिल पनि छैन, ओभरअली स्टिल तपाईँको एडिएक्सले चाहिँ तपाईँको डाइरेक्सन देखाउँछ, मुभ देखाउँछ। बजार बढ्दा पनि बढ्ने इन्डिकेटर हो, बजार घट्दा पनि घट्ने इन्डिकेटर हो, एकदमै रोचक इन्डिकेटर हो। यो इन्डिकेटरले स्टिल साइडवेज नै देखाइरहेको अवस्था चाहिँ छ है। स्टिल भ्यालिडिटी पुल ब्याक अथवा मेजर पुल ब्याक आउँछ भनेर देखाएको छैन। तर एमएसिडीलाई हेर्ने हो भने तपाईँको हिस्टोग्रामको कुरा गर्दाखेरि एउटा एक प्रकारको डाइभर्जन यहीँ बनिसकेको अवस्था थियो। एमएसिडी लाइनले चाहिँ स्ट्रेन्थ लाइन भन्छ, जो हाम्रो यो ओरेन्ज कलरको लाइनलाई चाहिँ तपाईँको ब्लू लाइनले क्रस हानेपछि एउटा नेगेटिभ पोजिटिभ डाइभर्जन बनिसकेपछि एउटा चाहिँ तपाईँको जेरो लाइनभन्दा माथि गयो। यो जेरो लाइनभन्दा जब माथि चाहिँ बुलिस सेन्टिमेन्ट हुन्छ भनेर कुरा गर्छौँ। त्यसपछि तपाईँको हेर्नुहोस् त यहाँ है, एक लेभलको सप्लाई पनि दियो, तलबाट किनेका साथीहरूले एक लेभलको सप्लाई दिएर त्यसलाई टुङ्गाएर फेरि बाहिर एग्रेसन भएर माथितिर गइरहेको छ। बुलिस बजारको सङ्केत चाहिँ तपाईँको एमएसिडी चाहिँ दिइरहेको अवस्था चाहिँ छ। भनेपछि स्ट्याटोस्टिक आरएसआई के भन्छ त, ओभरसोल्डतिर बस्नै मानेको छैन, ओभरबटतिर तर तम्सिरहेको अवस्था, तल्लो रेन्जमा यहाँतिर खेल्न मानेन, यहीँबाट चाहिँ फर्किएको अवस्था त छ। भनेपछि सङ्केत डेफिनेटली पनि नेप्सेको चाहिँ राम्रो छ है। किनेको साथले सेल गर्ने भन्दा पनि स्टिल चाहिँ पर्टिकुलर स्क्रिप्ट अनुसार चाहिँ छुट्टै प्लानहरू बनाउनु पर्ने अवस्था देखियो। आरएसआई 67 को एरियातिर आएको छ, डेफिनेटली 60भन्दा हामी माथि हेरिरहेको अवस्था थियो, 61 छेउछाउ आएको थियो, अहिले 60भन्दा लगभग तपाईँको 67 माथि जाँदैछ भने अब ओभर बटको एरियातिर बस्नेवालामा छ जस्तो देखिरहेको छ। भनेपछि सङ्केत बजारको चाहिँ ट्रेन्डिङ मुभहरू हुनेवालामा छ है क्या हो भनेर भोलिको दिनमा चाहिँ हामीले हेर्न सक्छौँ। भनेपछि के लङ भिजन इन्डिकेटरले नेप्सेलाई साथ दिइरहेको छ त, त्यो पनि महत्त्वपूर्ण विषय हुनसक्छ। डेफिनेटली पनि लङ भिजन इन्डिकेटर अनुसार हेर्ने हो भने ठ्याक्क आज तपाईँको कन्भर्जन लाइनलाई चाहिँ सपोर्ट लिएर यो एरियालाई चाहिँ योभन्दा माथि सस्टेन हुन सफल भएको छ, यो राम्रो कुरा हो। क्लाउडको फर्मेसन निरन्तर रूपमा बढिरहेको छ है, सानो सानो थियो अहिले निरन्तर रूपमा फर्मेसन ठुल्ठुलो ठुल्ठुलो फुल्दै गएको छ भनेपछि भोल्युम एग्रेसन छ है, यो कुरा चाहिँ देखिन्छ। फ्युचर प्रेडिक्ट गर्न पनि हामीले इचिमो क्लाउडलाई चाहिँ हेर्न सक्छौँ। सङ्केत डेफिनेटली पनि राम्रो देखियो। के छ त डिएमआई इन्डिकेटर अनुसार? ल ठिक छ, त्यो पनि हेरौँ। डिएमआई इन्डिकेटर चाहिँ तत्काल सेन्टिमेन्ट बुलिस भइसकेको छ भनेर देखाउँदैन, जस्तै एडिएक्सले देखाउँछ त्यस्तो खालको छिट्टो मुभ चाहिँ देखाउँदैन, तर जो सम्भावनाहरू प्रोबेबिलिटी बन्दैछ। प्लस डिआई मासतिर हुनुपर्छ, मासतिरको रेन्जमा पुगेर थोरै तल आइरहेको छ। माइनस डिआई तल हुनुपर्छ, मासतिर फर्किरहेको छ, राम्रो सङ्केत भएन है। डिएक्स लाइन तपाईँको मासतिर हुनुपर्छ, माथि पुगेर तल झरेको छ, हेर्दैछौँ भोलिबाट मासतिर पुग्छ कि। एडिएक्स तपाईँको मासतिर जानुपर्छ, त्यति धेरै माथि गएको छैन, त्यति धेरै फेभरेबल डिएमआई इन्डिकेटर अब चाहिँ उडिहाल्छ बढिहाल्छ भन्ने त छैन। तर एउटा कुरा सङ्केत के भएपछि भने के भयो भनेपछि जब तपाईँको चाहिँ प्लस डिआईले क्रस हान्छ यो हरियो लाइनले, तब चाहिँ हामी बुलिस बजारप्रति नै अझै आशावादी भएर बस्नुपर्छ। बुलिस बजार जुन माहौल छ त्योप्रति नै हाम्रो आशावादी चाहिँ हुन्छ। भोलि दिनमा यो हरियो लाइनले चाहिँ तपाईँको सेतो लाइनलाई यसरी क्रस हान्छ भने चाहिँ बुलिस बजार लगभग सकेर अब चाहिँ अब गिरावटतिर जाला कि भनेर बुझ्न सक्छौँ। भनेपछि स्टिल यहाँबाट क्रस हानेपछि हामी आशावादी स्टिल पनि छौँ है। बजार जता फर्के पनि, जता मोडे पनि, जता तोडे पनि बजार स्टिल पोजिटिभ छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। भनेपछि ओभरअली पनि राम्रो चाहिँ रहेछ भन्ने कुरा देखिएपछि अब आज हामीले देखेको एउटा चाहिँ टप गेनरमा है सिएचएलको के छ त हेरौँ है त अहिलेको अवस्थामा है। सिएचएल र हामीले चाहिँ एनआरआइसीको कुरा गर्न चाहन्छु। ल ठिक छ, सिएचएललाई सरसर्ती हेर्ने हो भने के छ त अहिलेको सिनारीमा हेरौँ है त। ल ठिक छ, टेक्निकल्ली विश्लेषण गर्न चाहेँ मैले, ठिकै छ, रिफ्रेस गर्न पनि चाहेँ। सरसर्ती सिएचएललाई हेर्ने भने, च्यादीलाई हेर्ने भने के छ त अवस्था, बढ्छ त है। आज राम्रो मुभ देखाएको छ, ठिक छ। लामो समयको कन्सोलिडेसन पछि इन्डिकेटरले राम्रो मुभ देखाएको छ। एमएसिडी पोजिटिभ देखियो, हरेक इन्डिकेटर पोजिटिभ देखियो। जुन हाम्रो यो गहिराइको एउटा टार्गेट थियो त्यो एकदमै मिट पनि गरेको अवस्था पनि छ। डेफिनेटली पनि हामीले निरन्तर लाइभमा पनि विश्लेषण गरेको स्क्रिप्ट उडेको छ, बढेको छ, बोलिङ्गर ब्यान्ड पोजिटिभ छ। अब कहाँसम्मको यात्रा हुन सक्छ त त्यो पनि हामीले प्रेडिक्ट गर्न चाहे अहिलेको सिनारीमा। हाइड्रो पावर थोरै जुरुमर आएको अवस्था छ भनेपछि राम्रो सङ्केत बन्यो है ओभरअली। ल ठिक छ, अब नयाँ टार्गेटको प्लान गर्दाखेरि लगभग अब भोलिको दिन 600को यात्रा आउने निश्चितै रहेको हामी देख्न सक्छौँ। 600तिर हाम्रो पहिलो टार्गेट हिट हुन सक्छ, त्यो एरियातिर एक्जिट प्लान बनाउने हो कि जस्तो देखियो। विकली टाइम फ्रेमलाई सरसर्ती हेर्ने भने के छ त सिएचएलको है। ल ठिक छ, विकली टाइम फ्रेमलाई सरसर्ती हेर्ने भने ठिकै छ, राम्रै छ, ट्रेन्डी मुभहरू चलिरहेको छ, स्टिल पनि भनिरहेको छ, एउटा मुभ स्टिल पनि खान सकिन्छ। अहिले एक्जिट लिइहाल्नु पर्ने अवस्था छैन जस्तो चाहिँ देखियो। आज राम्रै कारोबार भएको छ कि जस्तो पनि महसुस चाहिँ मलाई गराएको चाहिँ छ। डेफिनेटली ठिकै छ, राम्रै छ, स्टिल वेट नै गर्नु होला। हरेक इन्डिकेटर पोजिटिभ, एडिएक्स पनि मास्तिरै छ तपाईँको, भनेपछि राम्रै सङ्केत विकली क्यान्डलमा पनि छ है भनेर जानकारी गराउँछ। अलिकति किन्नलाई नयाँ साथीलाई चाहिँ ढिला भएको छ, अगाडि किनेको साथले स्टिल वेट गर्नु होला भन्न चाहन्छु। अब अर्कोतिर जान चाहन्छु है, ठिक छ। अर्को स्क्रिप्ट कुन छ त हाम्रो भन्दाखेरि अर्को रहेको छ हाम्रो एनआरआइसीको के छ त। एनआरआइसीमा एकदमै राम्रो सेन्टिमेन्ट बनेको छ, राम्रो राम्रो आकर्षक भोल्युमहरू बनिरहेको छ। आज पनि राम्रै भोल्युम देखियो भनेपछि मासतिरै बढ्ने चढ्ने उड्ने होइन, लगभग 1500लाई नै क्रस गर्ने सम्भावना चाहिँ बनेको चाहिँ छ। अब कुन लेभलबाट चाहिँ प्यानिक बनाउँछ भन्ने कुरो मात्रै हो, तर एट the and यो स्क्रिप्टले चाहिँ 1117को जुन हाम्रो फिबोनाचीको एउटा रेजिस्टेन्स छ त्यसलाई ब्रेक गरेको छ। 1260 होइन, लगभग 70को एरियालाई त फेरि पनि टचअप गर्न जाला जस्तो सङ्केत चाहिँ बनाइरहेको अवस्था चाहिँ छ। भनेपछि लगभग अर्को टार्गेटमा नि छिट्टै हिट गर्ने सङ्केत छ, एग्रेसन देखिरहेको अवस्था हामीले यो स्क्रिप्टमा छ है भनेर जानकारी चाहिँ गराउन चाहिँ चाहन्छौँ। डेफिनेटली पनि राम्रो छ ओभरअल्ली। बोलिङ्गर ब्यान्डले जमानामै भनौँ न एक हिसाबले बाई प्लान सेटअप देखाइसकेको, भनौँ न एउटा रेन्जमा चाहिँ खेलिरहेको अवस्था हामीले किन्न सकिन्थ्यो है, ठिक छ, यो रेन्जतिर किन्न सकिन्थ्यो, ठिकै छ, ओभरअली बढी नै रहेको छ है, ठिक छ। भनेपछि ओभरअली स्क्रिप्ट हेर्दाखेरि राम्रै छ, सन्तोषजनकै छ, आत्तिहाल्न पर्ने अवस्था देखिएन है। भोल्युम सेक्सन त्यस्तै बढेको छ है, ल ठिक छ। भोल्युम सेक्सनलाई हेऱ्यो भने आकर्षक भोल्युम बढेको छ है, डेफिनेटली पनि भोल्युमहरू हायर हाई बनाउँदै माथि माथि गइरहेको अवस्था छ भन्नाले हाई हाई माथि माथिको तपाईँको भोल्युमको लाइनहरू देख्न सक्छौँ। एमएसिडी हेऱ्यो भने एमएसिडीमा तपाईँको चाहिँ एक प्रकारको सप्लाई सकाएर फेरि पनि पुस हान्दैछ, यो पनि राम्रो सङ्केत देखि। ओभरअली बजार पोजिटिभ लयतिर चाहिँ गइरहेको छ, यसलाई चाहिँ हामीले स्वीकार गरेर चाहिँ एक्सेप्ट गरेर अघि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। डेफिनेटली पनि राम्रो चाहिँ सङ्केत यसमा देखियो, धेरै हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। एनआरआइसीको स्टिल माथिल्लो मुभ 1500को यात्रा जाने प्रोबेबिलिटी चाहिँ हाई छ कि जस्तो चाहिँ एनआरआइसीएमा चाहिँ देखिरहेको छ है। ल ठिक छ, झर्न चाहिँ मानिरहेको छैन, त डेफिनेटली जमानामै बाइको रहेछ, माघको 7 गते 8 गते बाई गर्न सक्यो भए मिठो मुभ खान सकिने अवस्था रहेछ है। ल ठिक छ, त्यो रेन्जमा भनेको 780-90तिर किन्न सक्यो भए आज 1060-70को राम्रो मुभ चाहिँ मजाले क्याचअप गर्न सकिने अवस्था चाहिँ डेफिनेटली पनि रहेछ है यो स्क्रिप्टमा भनेर चाहिँ हजुरलाई जानकारी गराउन चाहेँ। ठिक छ, ल ठिक छ, thank you so much for being here भन्न चाहन्छु। यदि हजुरलाई मेरो टेक्निकल विश्लेषण मनपर्छ भने हामीसँग सहभागिता जनाउन सक्नुहुन्छ है। त्यही भन्न चाहन्छु। ओभरअली आजलाई चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, किप ट्रेडिङ होइन, किप स्माइलिङ भन्न चाहन्छु। Bye bye, take care, have a good time. हस्।